वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लाइब्रेरी लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी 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 लाई लाइब्रेरी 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 लाई। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो ऐ, दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लाइब्रेरी लै नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी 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 लाई लाइब्रेरी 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 लाई लाइब्रेरी लाइब्रेरी लाई।
मेरो घरको बाटो हिँड्दाखेरि यसरी हेर्नुपर्ने गर्ने घर बनाउँछ, विचार गर्नु।
कति न गफ लाउँदो रहेछ, के गर्नु, आफ्नो खप्परमै यस्तो छ। बुढा गतिला नपरेपछि दुनियाँको ल्याङ ल्याङ के के र के के 10 थरी कुरा सुन्नुपर्ने। बुढो गतिलो हुनु पर्यो नि राम्रो कुरा सुन्न। अब बिहानदेखि हिँडेको मान्छे अहिलेसम्म अत्तो पत्तो छैन। यिनलाई त के गर्नु र, कहाँ चाहिँ गए?
अब भोको भोकै त कसरी काम गर्नु, हिँड्न पनि अलिकति इनर्जी त चाहिन्छ नि।
चाहिन्छ, ठिकै छ।
अहिलेलाई यसैले काम चलाउँदै गरौँ, अहिले अलिक परतिर गएर होटलमा मजासँग खानुपर्छ।
लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लाइब्रेरी लाई।
मेरो फोन आएछ। भन त सुनमाया।
होइन, कहाँ हो तिमी? घरमा बुढीको घरको केही वास्ता व्यस्त छैन। घरमा आएर यहाँ दुनियाँले 10 थरी गफ लडाएर हिँडिसके। आफ्नो बुढाको भने ताल ताल न बेताल छ।
तपाईँले कुरा गर्न खोज्नु भएको व्यक्ति अहिले अल्प आहारमा व्यस्त छ, भरे भेटमा सबै कुरा गरौँला।
भाउजू छ?
होइन, चुडेलको पाउजू छ। फटाफट खाइहालौँ। भाइ कति पैसा भयो?
150।
150 भएछ। अहिलेलाई दिइहाल। म धन नभएर हो, मन नभएको मान्छे चाहिँ होइन। पछि पैसा भएपछि मिलाउँला, दिइहाल।
तेरो कुखुरा थुनेर खाइजान्छ।
किन?
मेरो खेतमा आएर हरियो साग सब खाइदियो।
फेरि छर्दा भइहाल्यो नि त, कुखुरालाई अब कति बाँडेर राख्नु?
के
ए यति सानो कुरामा के झगडा गरेर तिमीहरू दुईजनाले?
फेरि भन त एकचोटि।
जा अब बिउ छर्न सक्दैनस् त्यति।
ए चुप है, चुप, त चुप।
धनुकुलाल, यहाँ अर्को समस्या खडा भए जस्तो छ, एकछिन त्यता जानु पर्ला जस्तो छ। त्यहाँ पहिला जाउँ अनि तिम्रो कोठा खोज्ने काम गरौँला।
जानुहोस्, तपाईँ गइहाल्नुहोस्, हामी आफ्नो कोठा आफै खोज्छु, ठिक छ?
त्यसो भनेर कहाँ हुन्छ? यही समाजमा बस्न खोजेको होइन तिमीले पनि। दुईजना सँगै जाउँ, सानो समस्या होला, त्यो टाकटुक्क मिलाइदिउँ, त्यसपछि त तिम्रो कोठा खोजौँला। हुन्छ, ल जाउँ, यो राखिदेऊ। यो खालि के बोक्छौ, फोहोर फाल्न पर्छ है भाइ।
त पनि चुप।
किन चुप लाग्ने? मेरो त्यत्रो नोक्सान गरिसक्यो, रोपेको 15 एक महिना भइसक्यो।
के क्या गरेर कुकु गरेर के दुनियाँलाई सुनाएको यता, के मोहल्लालाई किन सुनाएको यस्तो क्या गरेर कुकु?
जा अब कुखुराको निउमा आएर यत्रो झगडा गर्ने हो त यसले।
त पनि चुप है, त दुईजना चुप है। यसरी छिमेकी दाजुभाइहरू झगडा गरेर हुन्छ, मिल्नुपर्छ त।
के काम मिल्नुपर्छ? त्यसरी जानी जानी आफ्ना कुरा अर्काको बारीमा लगाइदिएर बाली सत्यानाश पारेपछि मिलेर हुन्छ यहाँ?
लु भयो भयो, कुखुरा चाहिँ बाँडेर राख्न सकिँदैन,
बाँड्न सकिँदैन भने मेरो हर्जना पनि तिर्नु पर्यो। अब
तिर्दिन। ल के गर्छस् गर ल।
तिर्दिन भनेर हुन्छ? अर्काको त्यसरी सत्यानाश बनाएपछि यहाँ नियम कानुन संविधानले के भन्छ? समाज भेला गरिन्छ, समाजले जे भन्छ त्यही गर्नुपर्छ।
दाजु हामी हाम्रो काममा जाउँ न।
तिमी फेरि कति आत्तिएको, एकछिन त पख न।
त्यसो भए हामी जान्छौँ, ठिक छ?
ए ठिक बेठिक हुन्छ, एकछिन पख, यिनीहरूको झगडा मिलाएर हामी गइहाल्नु पर्छ। अब तिमीहरूले त्यसो गरेर हुन्छ, तँ डाकाले त्यसरी अर्काका बारीमा कुखुरा छोड्न पाउँछस्? अब गाउँ समाज सब भेला गरिन्छ, त्यस पछाडि समाजले के निर्णय गर्छ, को दोषी ठहर चढ्छ, को दोषी ठहर गर्छ, अनि कति तैँले हर्जाना तिर्नुपर्छ, निष्कर्ष निकालेपछि मात्रै अनि हामी जानुपर्छ।
एक पैसा तिर्दिन, जे मन लाग्छ त्यही गर ल।
हामी तिर्दिन्छु। कति पैसा भएछ?
जम्मा जम्मै 50 रुपियाँ भएको दाइ।
लिनुहोस्, जाउँ सन्तरामजी।
भुइँचालोले घर भत्काएदेखि एउटा राम्रो घर पनि बनाउन सकिएन, बे गरेपछि कता सुत्ने होला?
ए परविनेश त कता हिँडिस एक्लै फतफतामा हिँडेको छस् त? एउटा समस्या छ, तँलाई भनिहाल्छु है त।
ल भनौँ न त, भनौँ।
तेरा घरमा यसो कोठा खाली छ भने एउटा भाडामा लगा न, उहाँलाई कोठा चाहिएको छ, बस्न आउनु भएको उहाँ।
कोठा त छ, खाली छैन।
मिलेन धनुकलालजी, अब अर्कोतिर जाउँ।
बर्बादै गर्नुहुन्छ तपाईँ,
मिलिहाल्छ, आइहाल्नु।
सब बर्बादै गरेको छ कि हाम्रो त दिमागैले काम गरेको छैन। मलाई त छोडिदिनु, हाम्रो पिछा उछा हामी आफै गर्छौँ।
ए धनुकलाल, यति काम पनि फत्ते गरिन भने त म शान्ताराम भएको के काम लाग्यो र?
हत्तेरिका दादा के
ल तिम्रो तनाव सबै दूर गरिदिइहाल्छु, अब एकैछिन मात्रै हो, आइहाल।
हामी त हिम्मतै हारेछु।
ओ धुपौरे, धुपौरे, बाहिर हो भनेको।
किन
म दुई जुगी छु, यो भुँडी तिम्रो हो,
तिम्रो ज्यानमा भएको भुँडी तिम्रोमा हुन्छ त, कहाँ मेरो हुन्छ त? कस्तो कुरा गरेको होला?
यो बच्चा तिम्रो हो।
तिमीलाई मैले भेटेकै छैन, तिमीलाई मैले देखेकै छैन, त्यो तिम्रो भुँडीमा भएको बच्चा कसरी मेरो भयो?
काठमाडौँमा भट्टी पसलमा कति रक्सी खाएको थियौ?
माटेर बेहोस हुने घडी,
हो, मातेपछि तिम्रो र मेरो भेट भएको।
माटेको बेला भेटेको मान्छे रक्सीले छोडिसकेपछि सकिएको नि, कहाँ सम्बन्ध बाँकी रहिरहन्छ र?
त्यसो भनेर हुन्छ अर्काको जिउ बिगारेर?
जिउ त मैले बिगाडे त बिगाडेँ कि, तर कसरी बिगाडेँ मैले? यसरी पुक्क हानेर बिगाडेँ कि हो, यसरी लाठीले फक्क हानेर बिगाडेँ कि, टाउकोमाथि चढेर पुटुङ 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 हानेर बिगाडेँ कि, कान फुच्च तानेर बिगाडेँ कि, नाक स्वाट्ट तानेर बिगाडेँ कि, परेला फट्ट उखालेर बिगाडेँ कि, कसरी बिगाडेँ मैले?
साह्रै राम्रो मान्छे भेटेका छौ तिमीले, अब कोठा त पक्का मिलिहाल्छ नि।
खालि गफे मात्रै भएछ, काम भएको छैन। हामीलाई बडा टेन्सन भइरहेछ।
त्यो काम भए काम त भइ त सको। 10वटा कोठा भएको घर यही मान्छेको छ, एउटा कोठा कसो नदेला त? यसलाई पक्लाक्लुक पारेर फकाइहालौँ, जोइहालौँ त एकचोटि।
काम भयो भने त ठिक छ।
ए पृथ्वी मरा के गरेर बसेको छ? तेरा घरमा 10वटा कोठा छन्, एउटा भाडामा देन त, एउटा कोठा भाडामा चाहिएको छ।
कहाँ हुनु, एउटा कुरा पनि खाली छैन। त्यो त कुखुरालाई राख्ने त्यो चारोको गोदाम पो हो।
गलत मान्छेलाई सोधेछ नि त, योभन्दा अझ सजिलो मान्छेलाई सोधौँला। ल हिँडिहाल जाउँ,
बहुतै टेन्सन भयो त, एउटा काम भएन त। 2 दिन 3 दिन भइसकेको छ, खालि कोठाकै पछाडि लागेँ, चक्कर लागेको छु। ठिक छ,
हिँड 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 छोड। ढुङ्गा खोज्दा देउता मिलो भने जस्तै होला होला कि जस्तो छ त्यहाँ हेर त। छोरी मान्छेलाई भन्नुपर्छ, मन कोमल हुन्छ, फ्याट्ट दिन सक्छन्। लु आऊ तिम्रो।
काम भए त ठिकै भइहाल्यो कि।
ए कान्छी, के गरेर बसिरहेको यहाँ? मलाई एउटा समस्या पर्यो, त्यही भएर हिँडिराखेको छु। उसलाई कोठा मिलाइदिन्छु भनिहालेँ, घुमाएको घुमाइछु, ठ्याक्कै मिलिहालेको छैन। त्यही भएर तेरा घरमा एउटा कोठा दिन्छस् कि?
कोठा खाली छैन, त्यही पनि दाइ कडा छन्, छैन कोठा।
त्यसो नभन्न कान्छी, एउटा कोठा then खुसुक्क, एक्लै बस्ने हो, हल्ली खल्ली केही हुँदैन होइन त?
हो हजुर हो।
के जबरजस्ती गरिरहेको? छैन भए छैन छैन, त्यही पनि दाइ घरमा कडा हुनुहुन्छ।
छोडिदिनु छोडिदिनु, भइहाल्यो बहिनी, छोडिदिनु, जाइहालौँ। अब मिल्दैन त छोडिदिउँ, जिद्दी नगर्नु। जाउँ जाउँ जाउँ।
ए शान्ताराम काका, मेरो आँखामा के पऱ्यो हेर्नु त।
ओहो, अघि त हप्की र दप्की थियो त, अहिले त चाहिँदो रहेछ नि त मान्छे। मान्छे चाहिने भए त मिठो बोल्न पनि जान्नु पर्यो नि त। खै तेरो आँखामा के पऱ्यो हेरिदिन्छु म।
के गरेको तिमीले? ए घरमा एकछिन किन बास हुँदैन? 24 घन्टा गाउँ गाउँमा लखर लखर भनेको त तरुनीसँग जिस्किन परेको छ होइन?
बल्ल छुटकारा पाएछु योसँग, आनन्द भएछ। अब आफ्नो काम आफै गर्छु, आफ्नो डेरा आफै खोज्छु, ठिक छ? नमस्ते हजुर।
नमस्ते, कसलाई खोज्नु भएको?
कसैलाई पनि खोजेको छुइनँ, एउटा कोठा खोजेको छु हजुर भाडामा बस्नको लागि। नाम छ मेरो धनुकलाल, पैसा कमाउने सुरुमा छु मालामाल। अब व्यापार मेरो कर्म, इमान्दारी मेरो धर्म, ठिक छ?
कोठा त खाली नै थियो, दिन त हुन्थ्यो, तर एक्लै छु, बुढा पनि विदेशमा छन्।
केही फरक पर्दैन हजुर, भरे केही अप्ठ्यारो गाह्रो साह्रो पऱ्यो भने म पुरा हेल्प गरिहाल्छु, ठिक छ?
कोठा त दिन हुन्थ्यो तर
यो तर सरलाई पर राख अनि धनुकलालजीलाई तिम्रा घरमा कोठा भाडामा दिइहाल।
अब सिफारिस सुफारिसको जरुरी छैन, हाम्रो मामला हामी आफै सुल्टाइहाल्छु। तपाईँ बिचबिचमा टाङ नअडाउनु, हामी वाग्दिक भएछु, बुझ्नुभयो? प्लिज, ठिक छ?
ए यो प्लिज चाहिँ छोड्देऊ कि धनुकलाल, अहिलेसम्म यो शान्तारामले भनेको यो कुमारीले कहिले काटेकै छैन कुरा। ल कुमारी एउटा कोठा चाहिँ दिइहाल त।
ए यो शान्तारामसँग चिनजान छ? ए त्यसो उसकै घरमा बसे भइहाल्यो त। छोड।
तपाईँ के देखेर मेरो पछाडि लाग्नु भएछ हो? बाप रे बाप, चौपट गरेर छोडिदिनु भएछ तपाईँले मलाई। तपाईँ मेरो यो पिछा छोडिदिनुहोस्, आफ्नो बाटो लागिहाल्नुहोस्, ठिक छ?
त्यसो नभनौ न धनुकलालजी, तिमीलाई कोठा जसरी पनि व्यवस्था गरेर मात्रै छोड्छु म। किन त्यसरी मलाई चाहिँ छोड मेरो पिछा भनेर भनिराखेको छौ अघिदेखि? म कुरै बुझिराखेको छुइनँ। तिमीलाई कोठा त म जसरी पनि व्यवस्था गराउने नै हो नि त।
तपाईँ जाने कि तपाईँको घरवालीको फोन लगाउँ हामी?
घरवालीकै फोन लगाउने यो मान्छे मदेखि कति अगाएको, तर याद गर धनुकलाल, यो मान्छे फेरि पनि काम लाग्छ। म रिसाउँदिनँ, तिमीले सम्झ्यौ कि फुत्तै आइहाल्छु। अहिले चाहिँ लागे।
हाम्रो पनि थाहा छ। कुरा गर्छ। दिदी दिदी दिदी, एकचोटि बाहिर निस्किनु न।
के भयो, किन बोलाएको फेरि? मेरो घरमा कोठा सोठा छैन, जाऊ।
त्यस्तो नभन्नु न, ऊ बगैँचा उगैँचा पनि धेरै ठुलो रहेछ। यो लगेर पुरा फलफुल खरिद गरेर लगेर बेचिदिन्छु, दुई चार पैसा आम्दानी हुन्छ तपाईँको पनि। वही खातिर भनेको छु कि एउटा कोठा त दिनै पर्छ दिदी। हजुर।
ल ल, म कोठा तिमीलाई दिने भएँ, तर मेरो घरमा बसेपछि तिमीले मेरो सबै नियम मान्नुपर्छ नि।
ओ हजुर, जे भन्नुहुन्छ हामी मानिहाल्छु, उसको लागि केही चिन्तै लिनु पर्दैन, ठिक छ?
ल ल ल, त्यसो भए ल हुन्छ, एउटा कोठा मैले दिएँ।
धुपौरेले त नि एउटी सहरकी पाङ्ग्रीलाई भुँडी बोकाएछ, अहिले त घरमै आएर मलाई त स्वीकार गर कि गर भने कि भनेछ अरे।
ठिक्क पऱ्यो त्यसलाई, त्यो कम्ती चमक चमक भएर हिँड्थ्यो त।
त्यही त।
ओहो, विश्व सुन्दरी आन्टीहरूको के गफ हुँदै हो यहाँ?
ए अनि घरमा पठ्याक्री त भित्राइएछ बाबु, यसो बोको काटेर गाउँकालाई जन्ते बाख्रो पो खुवाउने हो कि?
बोको मात्रै केलाई काट्ने, म एउटा 25-30वटा जति राँगै पो ढाल्ने विचार गरेको छु, दुईवटा जति तपाईँलाई पनि दिने सोचिरहेको छु। हुँदै नभएको कुरा सुनेर कान पाइसक्यो मेरो यहाँ।
हावा नचलिकन पात हल्लिन्छ त।
त्यही त।
पहिला त हल्लिन्थ्यो त, आजभोलि हल्लिँदैन। हेर्नुहोस्, मैले पट्याङ्नी लिएर आएको छु, सायद भरेतिर त भ्याउँछ पनि होला। अनि त्यसपछि तपाईँहरू दुवैजना भरे आउनु, मासु र बेगुटी सरप सरप यसरी खानु है।
हिँड्नु।
टाढा भएर नि गडा परेका छन्, पटक्कै यही बेला काट्नु पर्यो।
फकाएको फकाइ छु, जति फकाए पनि मान्दिनँ, के गर्नु?
ठुक्क तेरो बुद्धि, एउटा केटी पनि फकाउन सक्दैनस्, के गरी खान्छस् तैँले? त्यतिको लागि पनि अब मैले सहयोग गर्नुपर्ने भयो होइन त?
होइन, म आफ्नो गर्लफ्रेन्ड आफै फकाउँछु नि, मेरो पनि त दिमाग छ नि हो। तेरिका कस्तो कुरो गर्नुहुन्छ।
ल ठुला कुरा चाहिँ नगर कि, तँलाई म सहयोग गरौँला। अहिले गइस कुनै बेला फुर्सदको बेला म आएर तँलाई हेल्प गर्छु नि त। यो सुनमाया पनि कहाँ गएको हो यति बेरसम्म? बेलैमा घरमा पनि आउँदैन। आफूलाई यसो केही च्यापेर पेट भर्न पाए हुन्थ्यो। अब कति बेला फुत्त घरबाट निस्किनुपर्छ थाहै हुँदैन। के खालकी आइमाई हो यो? आफूलाई भान्सामा मरे जाँगर चल्दैन।
के एक्लै भुतभुताइरहेको नि, के बित तिम्रो चाहिँ फेरि? कामभरि लखर लखर ठुलो घरको काम एउटा सिङको भातको छैन अनि खालि गन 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 गरेर बस्छु।
गनगन गर भनेर मात्रै हुन्छ? बुढोले खायो खाएन, भोकै छ कि प्यासै छ कि यसो याद गर्नु पर्दैन श्रीमती भएपछि।
के याद गर्नु नि, कुरा तिनै हुन् मान्छे यिनै हुन्, तिम्रो बानी थाहा नभए र मलाई?
यसरी धेरै बोल्नुभन्दा यसो भित्र गएर अहिले चाहिँ तातो चिया पकाइहाल्न त, पेट तातो पारौँ।
चिया पाक्न भ्याउँछ र? त्यस्ता चिया त कति पकाउँदै फ्याल्दै गरियो गरियो नि।
भइगयो नि त, केलाई झगडा गर्नु? अहिले चाहिँ खुरु खुरु गएर चिया पकाउनु।
झगडा नगरी पकाउँछु, भरे नखाइ हिँड्यौ भने ठिक हुँदैन नि फेरि।
खाइदिउँला आफ्नी श्रीमतीले पकाएको। ए शिवाकोटी टाढै हिँडिस्।
बोका हराएर बोका खोज्न जान लाग्यो।
ल बर्बादै भइगएछ नि। गाउँमा यत्रो ठुलो चोरीको केस हुँदा पनि मलाई अझै थाहा छैन। म कस्तो मान्छे होला? लु म पनि जान्छु तेरो बोको खोज्नलाई।
पर्दैन पर्दैन, हामी आफै खोज्छौँ। भाइ तल्लो बाटो खोज्न गएको छ, म चाहिँ यो बाटो आएको।
त्यसो भनेर कहाँ हुन्छ? जहाँ शान्ताराम त्यहाँ समस्याको समाधान। गाउँमा यसरी गाह्रो साह्रो अप्ठ्यारो पर्दा म चुप लाएर टुलु टुलु हेरेर बस्न सक्छु।
पर्दैन पर्दैन।
भइगयो नि त, केलाई झगडा गर्नु? अहिले चाहिँ बोको खोज्न जाउँ न त।
ल ल, तिमी चाहिँ यता जाऊ, म चाहिँ यता लाग्छु।
ल म गइहालेँ है त।
ल ल जाऊ।
कहाँ हरायो त यसको बोको?
होइन, चिया बनाउन लाएर कहाँ गयो यी बुढा फेरि? अघि चाहिँ म चिया खाएर मात्रै हिँड्छु है भनेको मान्छे स्वात्त कहाँ हिँडेका हुन्। यिनलाई त के गर्नु र मैले त, म त दिक्कै भइसक्यो भने भरे घर मात्रै आउनु न, यही तातो चिया तिनको टाउकोबाट खन्याइनछु भन्ने त नि मैले जानेको छु।
तिम्रो बुढा बोका हराएर खोज्न जानु भएको छ, यो चिया ल्याऊ म खाइदिन्छु।
एक बारको यो जिन्दगीमा एउटा राम्री केटी खोजेर सिलिट्ट नुहाइधुवाइ गरेर बिहे गरौँ न भनेको चाँजो पाँचै मिल्दैन र। ए भगवान्, होइन खोट ममा छ कि केटी मान्छेमा छ? अब फेसबुकमा एउटा मात्रै केटीसँग कुरा गरौँ न त भनेर यस्तो फेसबुक खोलो, मन मान्दैन, तुलबुल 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 हुँदै गएर 10-12 जना केटीसँग नबोलेसम्म त भुच्चुकै मन मान्दै मान्दैन। हे प्रभु, अबको षष्ठादी पूर्णिमामा बरु म व्रतै बस्छु, मलाई एउटा राम्री केटी जुडाइदिनु पर्यो भगवान्, एउटा राम्री केटी जुडाइदिनु पर्यो।
म आइपुगेँ त धुपरू।
तिमी के गर्न आएको यहाँ? मैले तिमीलाई नआऊ भनेको होइन?
तिम्रो मायाको चिन्ह यहाँ पेटमा उफ्रिन्छ अनि तिम्रो याद आउँछ अनि आउनु परेन।
पेटमा उफ्रिन्छ? पेटमा त उफ्रिन्छ, तर कसरी उफ्रिन्छ? कुखुरा उफ्रिए जसरी उफ्रिन्छ कि बाँदर उफ्रिए जसरी उफ्रिन्छ कि बिरालो उफ्रिए जसरी उफ्रिन्छ कि खरायो उफ्रिए जसरी उफ्रिन्छ कि कछुवा उफ्रिए जसरी उफ्रिन्छ कि गोरु उफ्रिए जसरी उफ्रिन्छ कि त्यसपछिबाट बनबिरालो उफ्रिए जसरी उफ्रिन्छ कि बाघै उफ्रिए जसरी उफ्रिन्छ कि मृगै उफ्रिए जसरी उफ्रिन्छ कि कसरी उफ्रिन्छ होला?
यसरी कराएर अब डराइँदैन, अब खुरुक्क श्रीमती स्वीकारेर राख मलाई।
यो हुँदै नभएको आरोप मलाई नलाउ न। खाएको विष पो लाग्छ र नखाएको विष पनि कहीँ लाग्छ र?
रक्सी खान्छौ?
खान्छु,
काठमाडौँ गएको हो?
गएको, रक्सी खाएको, मातेर बेहोस पनि भएकै हो।
रक्सी खाएको हो? मातेर बेहोस भएको हो? हो, त्यही मातेको बेलामा गल्ती भएको अनि म श्रीमती भएर आएको।
लाइब्रेरी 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 लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी लै लाइब्रेरी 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 लाई। कहिले हाँसो कहिले आँसु के भएको यो दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। कहिले हाँसो कहिले आँसु के भएको यो दुःख पीडा बिर्सिएर हाँस्ने दिन खै। लैबरी लै लै लैबरी लै लै लैबरी लै लै। नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। है नेता मन्त्री कर्मचारी सधैँ आफ्नो तालमा, भ्रष्टाचारी परे हुन्थ्यो कानुनको जालमा। ऊर्जाशील युवाहरू खाडीमा भोक भोकै, देश बनाउँछु भन्नेहरूले देश बनाएको खोइ, ओइ देश बनाएको खोइ। लैबरी लै लै लैबरी लै लै लैबरी लै लै लैबरी लैबरी